आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा महासचिव एवं जीटीए चेयरम्यान अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै हतियार लिएर गर्ने राजनीति बन्द गर्नुपर्ने बताएका छन्। हतियार लिएर गर्ने राजनीति बन्द गरेन भने हामीमा पनि बदला लिने क्षमता छ भनी तिनले चेतावनी समेत दिएका छन्। डेमोक्रेसीमा राजनीति गर्ने सबैको अधिकार छ भन्दै तिनले दार्जिलिङमा राजनीति गर्ने सबै राजनेताहरूले राजनीति गर्नु अघि दार्जिलिङलाई सोच्नुपर्ने साथै दार्जिलिङमा बसोबासो गर्ने जनतालाई सोच्नुपर्ने बताएका छन्।
दिनदिनै सानो सानो छुटपुट घटना घट्दैछ अनि राजनीतिमा यो चिज स्वाभाविकै हो। राजनीति गर्नु जसले पनि पाउँछ। डेमोक्रेसीमा सबैको पोलिटिक्स गर्ने अधिकार छ। तर जुन दार्जिलिङमा जति पनि राजनीति गर्ने राजनेताहरूले राजनीति गर्नुभन्दा पहिला पनि दार्जिलिङलाई सोच्नुपर्छ र दार्जिलिङमा बसोबासो जनतालाई बस्ने जनतालाई सोच्नुपर्छ। हामीले हेर्नुहोस्, जुन हिजोको घटना भयो, यो 2017देखिको हामीले जुन एउटा अभियान चलाएको थियौँ, अब दार्जिलिङ राम्रोसँगले राख्नुपर्छ, दार्जिलिङ बचाउनुपर्छ भनेर, र 3 वर्षको अन्तरालमा दार्जिलिङमा कसैलाई छुरी हान्ने, छुरी रोप्ने चलन हामीले बन्द गरेको थियौँ। र फेरि जुन अहिलेको पहाडमा जुन परिस्थिति आउँदैछ, पहाड फेरि रणभूमिमा परिणत हुने हामी देख्दैछौँ। र धेरै दुःख गरेर हामीले धेरै लाइफलाई रिस्क लिएर हामी हाम्रो लिडरसिपहरूले दार्जिलिङमा शान्ति कायम गर्न सक्षम भएको छौँ। तर फेरि बिस्तारै बिस्तारै अशान्तिको सिर्जना हामीले देख्दैछौँ। म कसैको विरोध पनि गर्दिनँ, जसले पनि राजनीति गर्नु पाउँछ, जसले आफ्नो झन्डा निकाल्नु पनि पाउँछ, तर हतियार लिएर राजनीति गर्नु चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, जुन राजनीतिमा हतियार लिएर राजनीति गर्छ त्यो राजनीति चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, बन्द गरेन भने हामीमा पनि रिटालिएट गर्ने क्षमता छ। हामीमा एउटै कुरो, हामी रिटालिएटमा विश्वास गर्दैनौँ, हामी दार्जिलिङलाई माया गर्छौँ। र अहिलेसम्म हामीले हाम्रो क्याडरलाई, हाम्रो जमातलाई, हाम्रो युवालाई हाम्रो नयाँ सोच नयाँ विचार भएर आउँदैछौँ। र अहिलेसम्म सम्झाइरहेको छौँ कि हामीले दार्जिलिङको लागि धेरै सेक्रिफाइस गर्नुपर्छ, हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने हामी धेरैले हामी हिँडिरहेको छौँ। र आजदेखि चाहिँ म हाम्रो भाइहरूलाई पनि भन्छु, दार्जिलिङ हामी शान्ति राख्नुपर्छ, दार्जिलिङ हामी शान्तिमा बिलिभ गर्नुपर्छ, कसैलाई पनि जाइ नलाग्नु। हेर्नुहोस्,
3 वर्षपछि आज गोर्खा जनमुक्ति मोर्चा बिमलपन्थीको पार्टी कार्यालय खोलिएको छ। दार्जिलिङको तकभर स्थित पातलेबाँसस्थित मुख्य कार्यालय आजदेखि सञ्चालनमा आएको छ। हिजोदेखि कार्यालय खोलिएको थियो भने आज बिहानदेखि सरसफाई गरी पार्टी कार्यालय सञ्चालनमा आएको छ। आज बिहानदेखि बिमलपन्थी गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू व्यापक रूपमा उपस्थित भएर सरसफाई गरी सञ्चालनमा ल्याइएको बताइएको छ।
विमल जय विमल, जय विमल, जय विमल, जय विमल, जय विमल।
जय गोर्खा, नमस्ते। अब तपाईँ छिटो आउनुहोस् है, सबैले तपाईँलाई पर्खिरहेछ। जनताले यत्रोसम्म पर्ख्यौँ, अब तपाईँ आउनुहोस्, तपाईँको एकदम हामीलाई जरुरी छ होइन, हामीलाई जरुरी छ। तपाईँलाई माता बाबाले साथ दिएको छ, गुरुदेवले साथ दिएको छ, तपाईँ एकदमै छिटो आउनुहोस्। आज तपाईँको अफिसमा,
तपाईँको जन्मथलोमा आएर,
तपाईँको जन्मथलोमा आउनुहोस्। आज तपाईँको अफिस सफा हुँदैछ।
दाजुलाई पनि नमस्ते छ, हामीबाट शुभकामना छ है। यत्रो अब जनताहरू आएर सबैले।
अब साथ दिइरहेको छ दाजुलाई होइन, युवा मोर्चा, नारी मोर्चा सबैले नै दाजुलाई साथ दिएर यस्तो आज खुसीको भइरहेछ है। दाजुले पनि हेर्दै होला, हामीबाट धेरै धेरै शुभकामना छ। अन्त दाजु हेर्नुहोस्, तपाईँ नआउँदा त यत्रो हङ्गामा, अब यति डरलाग्दो खुसी भइरहेको छ, तपाईँ आयो भने झन् कस्तो होला?
एकदमै खुसीको माहौल छ है। सबै कार्यकर्ता सम्पूर्ण पहाड तराई डुवर्सको एउटा जुन हिजो मात्र हामीले एउटा प्रशासनको तर्फबाट हामीले चाबी पायौँ र सबैजना नै एकदमै अब चाँडै हाम्रो अध्यक्ष आउने पनि त्यो जुन एउटा हाम्रो खुसीको माहौलै छाइरहेछ भनौँ न। अनि फर्केर आउँदै आउँदैन भन्ने त सवालै छैन, त्यो अन्य दलको स्टेटमेन्ट हो। हामी अध्यक्ष चाँडै आउँछ भन्नेमै छौँ, तर डेट एउटा सार्वजनिक भएको छैन। र यो जति पनि कार्यहरू अहिलेसम्म भइरहेछ, जस्तो अब अहिले हाम्रो पातलीबासको एउटा अफिस खोल्ने, चाँडै हाम्रो सिंहमारीको पार्टी अफिस, चाँडै हाम्रो अध्यक्षको रेसिडेन्सलाई लिएर पनि अब कुराकानीहरू चलिरहेछ। र एउटा कुनै पनि दाजु आउने, एउटा अध्यक्ष आउने एउटा डेट अफिसियल भएपछि हामी सबैलाई नै सार्वजनिक गर्नेछौँ। हेर्नुहोस्, यो सबै अन्य दलको जति पनि साथीहरू नै भनौँ है, तर पनि अन्य दलका जति पनि अब उहाँले नेतृत्व गरिरहेछ, उहाँले एउटा त्यो भ्रम, एउटा अध्यक्ष आएपछि एउटा पहाड अशान्ति हुने भन्ने, किनभने उनीहरूको यो अन्तिम गोटी भनौँ न है, कि अब अध्यक्ष आएपछि उनीहरूको धरातलले फुस्किने जुन उहाँले महसुस गरिरहेछ अन्य दलले। र त्यसको लागि दुई चार दिन हिजो मात्र पनि कतिवटा हामीले एउटा प्रेस मार्फत एउटा मिडियामा हामीले एउटा ट्रोल भयो कतिवटा घटना विषय लिएर, त्यो सबै एउटा अन्य दलको षड्यन्त्र मात्रै हो। र यो जुन हिजोको घटना विषय लिएर पनि चाँडै हाम्रो एजिएस, हाम्रो यहाँ युथको र अन्य हाम्रो प्रतिनिधि सेन्ट्रल कमिटीले यसको स्पष्टीकरण चाँडै प्रेसमै दिनुहुन्छ तपाईँहरूलाई। मुद्दा कतै हराउने छैन। गोर्खा जनमुक्ति मोर्चा 2007मा नै गोर्खाल्यान्डको मुद्दा लिएर नै यो एउटा स्थापित भएको एउटा पार्टी हो। तर अब हाम्रै बिचका साथी दाजुहरू जति नेतृत्वहरूले जुन चरम सीमामा पुगेका आन्दोलनलाई है लथालिङ्गै बनाएर जुन चौकी र सत्ताको लागि उहाँहरू झम्टे, त्यसको बादमा फेरि हाम्रै दलका कतिजनाहरूले यस्तो कार्य गर्दाखेरि हाम्रा धेरैजना कार्यकर्ता।
अब यो त यस्तो कुरो नि, यो पृथ्वी संसारै परिवर्तनशील छ हो। छेउको सियो माझमा पुग्छ, माझको सियो छेउमा पुग्छ। त्यस्तै प्रकारले आज 3.5 वर्षसम्म हाम्रो नेताहरू विस्थापित भएर बस्नु पर्यो र अब त्यसको एउटा परिवर्तन आउँदैछ नि, मान्छेले बुझ्दैछ, चिन्दैछ कि विमल गुरुङ नहुँदा यो दार्जिलिङको शान्ति कस्तो प्रकारले बिग्रेर जाँदैछ, कसरी यहाँ अराजकता फैलिएर जाँदैछ। अब यसलाई सुधार्नुको लागि, यसमा शान्ति फर्काइ ल्याउनुको लागि त एउटा राम्रो नेता चाहियो नि त, जातिप्रति माया राख्ने, इमान्दार, सिन्सियर, मुद्दाप्रति एकदम सिन्सियर भएको नेता चाहियो। ऊ बिना त यहाँ शान्ति हुनु सक्दैन। त अब उहाँ यो शान्ति फर्काइ ल्याउनुको लागि नै हामीले हाम्रो नेतालाई यहाँ फर्काएर आउनु हुँदैछ र हामीले उहाँलाई ठुलो स्वागत जनाउने हाम्रो सम्पूर्ण जनताले, जनमानसले आज जो आफ्नो कुराहरू राख्नु सक्दैन, आफ्नो भावनाहरू पोखाउनु सक्दैन, प्रशासनको अत्याचार, थिचोमिचो, हामी 10 जना भेला भयो भने त्यहीँ पुलिस आइहाल्ने, पकडा परिहाल्ने, झुटो मुटो केसहरू लाएर जेलमा पठाउने, यस्तो किसिमको यातना सहेर आज हामी बस्नु परेको छ। अनि यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक जस्तो यो पहाडी एरियामा आज मानिसहरूले शान्तिले सास फेर्नु सकेको छैन। आज एउटा खोक्दा पनि प्रशासनको अनुमति लिएर खोक्नुपर्छ भनेको जस्तो यो यस्तो किसिमको व्यवस्था आज यहाँ छ। र अब यो सबबाट मुक्ति पाउनुको लागि त एकजना इमान्दारी नेता, बहादुर नेता, साहसी नेताको आवश्यकता छ नि त। त्यसै कारण आज हाम्रो नेता यहाँ दार्जिलिङमा आफ्नो घरमा फर्केर आउनु हुँदैछ, आफ्नो माटोमा फर्केर आउनु हुँदैछ। यो पनि एउटा यो विश्वको एउटा परिवर्तनै भनौँ। यो विश्वमा परिवर्तन हुन्छ। अहिले आज पतझड छ भने फेरि बसन्त पनि आउँछ, बसन्तको बाद पतझड पनि आउँछ। यो संसारै परिवर्तनशील हो र यहाँ पहाडमा पनि परिवर्तन, यो राजनीतिक क्षेत्रमा पनि परिवर्तन आउँदैछ। यसलाई रोकेर कसैले रोक्नु सक्दैन। र आज हामीलाई बडा हाम्रो तपस्या, बहुत ठुलो तपस्याको बादमा आज हामीले यो एउटा सुख अनुभव गर्नु सक्दैछौँ। हाम्रो आशा भरोसा भएको, हामीले जसलाई विश्वास गर्नु सक्छौँ, जसले हाम्रो उन्मुक्तिको लागि आफ्नो ज्यान प्राण दिनु सक्छ, इमान्दारीसँग अगाडि बढ्नु सक्छ, त्यो नेता हाम्रो अगाडि फर्किनु हुँदैछ।
यो कानुनी रूपमै सरकारबाट अनुमति लिएर नै, यो प्रशासनबाट अनुमति लिएर नै खोलिएको हो। र तपाईँले अब 2017को कुरा गर्नुहुन्छ, 2017मा यदि हाम्रै भित्रबाट एउटा हामीलाई धोका नभएको भए, विश्वासघात नगरेको भए हाम्रै मानिसले आज हामी लक्ष्यमा पुगिसकेको हुने थियौँ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाको तर्फबाट आज पत्रकार सम्मेलन गरी आफूहरूमाथि लगाएको आरोपको इल्टा सचिव रुमदेन लेप्चाले खण्डन गरेका छन्।
र विशेष गरी आज हामीहरू फेरि इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन इल्टा पुमसेजुमकोबाट प्रेस विज्ञप्ति मार्फत हिजो आज कहाँ धेरैवटा यो रोङली र कतिवटा स्कुलको बारेमा धेरैवटा वाद विवाद भइरहेको छ। हुन त हाम्रो अध्यक्ष रेन्दोजी टी लेप्चाले अघिबाटै यो कतिवटा कुराको स्पष्टीकरण दिइसके पश्चात पनि घरिघरि यो दोहोरिँदाखेरि हामी आज फेरि प्रेस मिडिया मार्फत यही जनाउन चाहन्छौँ र प्रेसलाई पनि हामीहरू धेरैवटा कुरामा कतिवटा सुझाव पनि राख्न आइरहेको छौँ। विशेष गरी जुन चाहिँ यो रोङली र नाइट स्कुल छ, टोइलेट छ, जति पनि एमएलडिबी मार्फत जति पनि अब प्रोजेक्टहरू बनिरहेको छ, त्यो प्रोजेक्ट हिजो 19देखि मात्रै सुरु नभएर यो त 2013देखि जब लेप्चा डेभलपमेन्ट बोर्ड पाए पश्चात जब गभर्मेन्टबाट कतिवटा कुरोहरू स्याङ्सन हुन थाल्यो, त्यो स्याङ्सन हुनु पश्चातदेखि नै इल्टा र एमएलडिबीको एउटा तपाईँको बोर्ड मिटिङ अथवा यो अफिसियली नै इल्टा र एमएलडिबी मिलेर गरेको 2013 देखिको यो प्रोसेस हो। र आज आएर अचानक आज आएर 2019देखि यो कतिवटा वाद विवाद सुरु हुँदाखेरि हामी पनि यसमा आश्चर्य छौँ, किनभने यसमा चेयरम्यान स्वयंले 2019को तपाईँको जुलाईसम्म लेप्चा डेभलपमेन्ट बोर्ड साथै पुमसेजुम अथवा इल्टा दुई मिलेर खुबै राम्रो काम गरिरहेको छौँ भनेर उहाँले स्वयंले प्रेस विज्ञप्ति दिनुभएको अथवा धेरैवटा फङ्सनतिर पनि उहाँले भन्नुभएको। तर आज एक वर्ष बितेर पश्चात यो कतिवटा कुरोमा फेरि यो कतिवटा करप्सनको कुरो, धाँधलीको कुरो जुन चाहिँ निस्किँदैछ, यो कतिवटा बेबुनियाद छ र यसमा त्यति तथ्यै छैन। भन्ने हो भने आज जसरी आज पुमसेजुम अथवा इल्टाको एक दुईजना हाम्रो रेनहरूलाई अथवा हाम्रो जुन चाहिँ फ्रन्ट फेसमा आएर काम गर्ने जुन चाहिँ हाम्रो दोजी रेन हुनुहुन्छ ठिपोन अनि हाम्रो युसुफ रेन हुनुहुन्छ, उहाँलाई नै टार्गेट गरेर जुन चाहिँ घरिघरि सानसानो भिडियो क्लिप्सहरू निकालेर गाउँ गाउँमा गएर जुन चाहिँ निकाल्ने कोसिसहरू गरिँदैछ, यो चाहिँ हामीले पनि अब बिस्तारै चाहिँ कता कता बुझ्नु थालेको छौँ। यो चाहिँ इन्टेन्सनली अथवा उहाँहरूको एउटा छविमाथि धमिल्याउने कुरा यो हामीले बुझिसकेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा गाडीधुराको पक्षबाट अनुप रामुदामु मिडिया प्रभारी खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाद्वारा एउटा प्रेस विज्ञप्ति जारी गरेर मंगलबार बन्सबेकमा युवा मोर्चा कार्यकर्ता चेतन थापामाथि जुन प्राणघातक हमला भयो त्यसको भर्त्सना जनाएका छन्। तिनले 2017 देखि गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नेतृत्वमा पहाडमा जुन शान्तिको वातावरण छ त्यसलाई आज आएर यसरी बिथोल्ने जुन कार्य हुँदैछ त्यसको सम्पूर्ण गाडीधुराले नै घोर विरोध जनाउँदछौँ भन्दै पहाडमा फेरि यस्तो घटना हुन नदिन प्रशासन सक्रिय हुनुपर्ने बताएका छन्। तिनले यस घटनामा संलग्न रहेका दोषीहरूलाई प्रशासनले चाँडो पक्राउ गर्नुपर्ने माग पनि गरेका छन्।
र विशेष गरेर आजको यो सोसियल मिडिया मार्फत हामी हिजो जुन बर्नेसबर्गमा चेतन थापामाथि जुन किसिमको प्राणघातक हमला गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा गरियो, त्यसको हामी गाडीधुरा गोर्खा जनमुक्ति मोर्चा घोर भत्सना जनाउँछौँ। र 2017देखि जुन किसिमले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि अनित थापाको छत्रछायामा बसेर पहाडमा जुन चाहिँ शान्तिको वातावरण थियो, त्यो शान्तिको वातावरणलाई आज पुनः ती अशान्त फैलाउने तत्त्वहरूले फेरि पनि अशान्ति गर्न खोजिरहेको छ। र हामी अब उसो पहाडमा कुनै किसिमको यस्तो किसिमको अशान्ति चाहँदैनौँ र हामी प्रशासनसँग पनि हिजोको घटनामा संलग्न रहेका सम्पूर्ण जो जो पनि हिजोको घटनामा संलग्न रहेका छन् उनीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कडाभन्दा कडा सजाय दिया जाओस् भन्ने हामी सम्पूर्ण गाडीधुरा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट।
केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिका सचिव जयेन्द्र गुरुङ गोर्खा जनमुक्ति मोर्चा बिमलपन्थीमा सामेल भएको विषयमा गोजमुमो विनयपन्थीले पत्रकार सम्मेलन गरी यसको प्रतिक्रिया दिएका छन्। यस विषयमा गोजमुमो विनयपन्थी सोनादा पचेङ समष्टिको तर्फबाट सुखदेव राईले प्रतिक्रिया दिँदै जयेन्द्र गुरुङले गत 22 नोभेम्बर 2019मा नै पार्टीबाट राजीनामा लिखित रूपमा दिइसकेको बताउँदै उनको राजीनामा विषयमा भन्नु केही पनि नभएको, उनी एकजना शिक्षक हुन् र सामाजिक कार्यकलापमा सक्रिय व्यक्ति हुन् भनी बताएका छन्।
विशेष जुन चाहिँ एउटा 9/11/20 को दिन जुन चाहिँ अब हाम्रो जयेन्द्र सर श्रीमान जयेन्द्र गुरुङज्यूले जुन चाहिँ एउटा मिडियामा एउटा वक्तव्य दिनुभएको थियो र यसको लागि हामीलाई भन्नु कुनै आपत्ति लागेन, किनभने उहाँ एकदमै एउटा टिचर मान्छे, एउटा सामाजिकमा बेसी योगदान गर्ने मान्छे, उहाँको ज्यादा समाजमा एउटा इन्ट्रेस्ट गर्ने मान्छे है। र उहाँले जुन चाहिँ एउटा सोनादा पश्चिम समष्टिबाट उहाँले एउटा विगत 22/11/19मा नै पनि उहाँले एउटा यो पार्टीबाट त उहाँले त्यति बेला नै रिजाइन दिइसक्नु भएको होइन। र त्यति बेला पनि हामीलाई थाहा थियो उहाँ एउटा सामाजिक मा ज्यादा रुचि राख्ने व्यक्ति भनेर हामीले उहाँलाई एक्सेप्ट पनि गरेको थियौँ। र हामीलाई भन्दाखेरि चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अहिले हामी सोनादा पश्चिम समष्टिलाई उहाँको एउटा जुन प्रकारले एउटा उहाँले एउटा त्यो एउटा राजीनामा दिनुभयो, त्यसको लागि हामीलाई भन्नु केही पनि छैन, कुनै आपत्ति नरहेको हामी भन्न चाहन्छौँ। हामीले अघि पनि भनिहाल्यौँ, हुन त उहाँले जुन प्रकारले अब 22/11/19मा उहाँले एउटा रिजाइन चाहिँ गरिसकेको थियो र उहाँले यो प्रकारले उहाँले एउटा लिखितमै नै उहाँले एउटा 19मा नै दिइसक्नु भएको थियो है। र त्यसले गर्दा अब उहाँको एउटा सोच विचार र हाम्रो समाजप्रतिको उहाँको योगदान अनि उहाँको सोचलाई लिएर फेरि पनि हामीले उहाँलाई होइन केही दिनको लागि तपाईँ आइदिनुपर्छ र अलिकति हाम्रो समाजलाई, हाम्रो व्यक्तिहरूलाई तपाईँको सुझाव अति नै आवश्यक छ भन्ने हिसाबले चाहिँ उहाँलाई हामीले यसरी रिक्वेस्ट गरेको थियौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा युवा मोर्चा केन्द्रीय समितिका सहसचिव इमान चामलिङले बनसर्गबेग लेप्चागाउँ चियाबारीको घटनाको विरोध जनाउँदै सबैले हिंसाको राजनीतिक बन्द गर्नुपर्ने साथै हिंसामा संलग्न दोषीलाई उचित कारवाही गरिनुपर्ने माग गरेका छन्।
सके बापत पनि हामीलाई खबर लागे अनुसार ती दोषी व्यक्तिहरू जसले चेतन भाइमाथि प्राणघातक हमला गरे उहाँहरूको पक्राउ भएको छैन। त हामी यहाँबाट प्रशासन, पुलिस प्रशासनलाई रिक्वेस्ट गर्न चाहन्छौँ, झट्टैभन्दा झट्टै ती व्यक्तिहरू पक्रा परेको हुनुपर्छ। र हाम्रा सम्पूर्ण युवा साथीहरूलाई पनि यहाँबाट हामी युवा मोर्चाको तर्फबाट केही भन्न चाहन्छौँ। हेर्नुहोस्, हामीले पहाडमा शान्ति कायम राख्नुपर्छ भनेर जुन चाहिँ एउटा हामीले आजसम्म काम गरिरहेको छौँ र प्रशासनलाई पनि जनाउने काम गरिरहेको छौँ र विपक्षमा बस्ने साथीहरू अथवा त्यो पक्षमा बस्ने साथीहरूलाई पनि हामीले बारम्बार भनेको छौँ कि हामी एका अर्कामा आक्रोशित भएर यहाँनिर राजनैतिक फाइदा उठाउनको निम्ति ती अग्रिमपन्थीका नेतृत्वहरूले हाम्रा युवा साथीहरूलाई आक्रोशित बनाएर फेरि हाम्रो युवा साथीहरूलाई प्रयोग गरेर राजनैतिक फाइदा उठाउने कुचेष्टा गरिरहेछ भनेर मैले धेरै अघि जनाएको पनि थिएँ। र हामी भन्न चाहन्छौँ हाम्रा साथीहरूलाई पनि आक्रोशित नभइदिने, पुलिस प्रशासन छ र पुलिस प्रशासनले न्यायसङ्गत हामीलाई न्याय दिएको हुन्छ भन्ने हामी विश्वास गरेको छौँ। र त्यसले गर्दाखेरि कसैले पनि आक्रोशित भएर यो समयमा कुनै पनि कार्य नगरिदिने, पार्टीको निर्देशलाई, युवा मोर्चा केन्द्रीय समितिको निर्देशलाई उहाँहरूले पर्खिदिने हामी निवेदन गर्न चाहन्छौँ। र यहाँबाट आम पहाडका, सम्पूर्ण पहाडका आमा बुवा तथा दादा दिदीहरूलाई, साधारण जनता जो राजनीतिदेखिको अलिकति टाढो बस्ने हाम्रा बुजुर्गहरू हुनुहुन्छ, हाम्रा परिवारहरू हुनुहुन्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic color बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सिओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 983249।
5328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
फुटबल खेलेर फर्किरहेको फापरखेतीको फुटबल टोलीको वाहन दुर्घटनाग्रस्त हुँदा दुईजनाको मृत्यु भएको छ। तोदे ताङता ग्राम पञ्चायत स्थित तोदे जनता मैदानमा सेकेन्ड राउन्डको खेल खेलेर फापरखेती फर्किरहेको बेला चाल्सादेखि मालबजारको बीचमा बाटोकै किनारमा राखिएको 10 चक्के वाहनसित ठोक्किन पुग्दा उक्त दुर्घटना भएको बताइएको छ। गाडीमा सवार युवाहरू मध्ये फापरखेती निवासी 20 वर्षीय दिपेश छेत्रीको घटनास्थलमा नै मृत्यु भएको अनि फापरखेती निवासी 23 वर्षीय डेलेक भुटियाको सिलगढीको एउटा नर्सिङ होममा उपचाराधीन अवस्थामा निधन भएको समाचार प्राप्त भएको छ। अन्य घाइतेहरूलाई सिलगढीको नर्सिङ होममा उपचारको निम्ति पुर्याएको थाहा लागेको छ। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै एउटा भव्य कार्यक्रमको साथमा शान्तिको दूत मानिने किराँत धर्मगुरु फाल्गुनन्द लिङदेनको 136औं जन्मजयन्ती दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्राम पञ्चायतको गरसिङ्गेमा बृहत धार्मिक अनुष्ठानको साथमा पालन गरियो। स्थानीय लिङतेन कालेबुङ तथा सिरिसे शाखाको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा बृहत धार्मिक अनुष्ठान आयोजना गरिएको थियो। साथै कार्यक्रममा विभिन्न स्थानका किराँत धर्मावलम्बीहरू लगायत गाउँवासीको बाक्लो उपस्थिति रहेको थियो।
यो विश्व शान्ति एक्लो प्राणी र हाम्रो यो किराँत धर्म तथा साहित्य अनुष्ठान सङ्घ महागुरु फाल्गुनन्दको सेवा खाउन भनेको उपदेशको आधारमा हामी यो कार्यक्रम सालै पछि गर्छौँ र यो ठाउँमा पहिला सेवा पूजा गर्थ्यौँ र आज चाहिँ भव्य रूपमा गर्ने सिरिसे लिङतेन कोलबुङ मिलेर गरिरहेको छौँ। र हामीले यो जतिवटा कार्यक्रमहरू गर्छौँ त्यो सबै जातपात केही नछुटाइकन सकल प्राणीहरूको, चराचर प्राणीहरूको र गाउँघरमा जति पनि अब दुःख सुख जे भए पनि एक भएर बस्ने हाम्रो उयो छ। महागुरुको फाल्गुनन्दको उपदेश अनुसार हामी यो गर्दैछौँ र यसमा कुनै प्रकारको वाद विवादहरू आउँदैन, पार्टीघाटी केही आउँदैन र हामीले यो यसो सालैपछि उँधौली उँभौली सेवा गरेर सम्पूर्ण मानव जातिलाई यो याप्लिङहरू सेवा गरेर तिनवटा युमासम, थबासम, हिमसम यिनीहरूलाई हामीले पूजापाठ गरेर यो यिनीहरू पूजापाठ गरेपछि चाहिँ यो अष्टम यज्ञ सुरु गर्छौँ। अष्टम यज्ञ सुरु गर्दा हामीले अब सेवा साम्बा अलिक चाहिन्छ।
हजुर हजुर।
र सेवा साम्बा अलिक चाहिँदा चाहिँ अब बाँसरोटेबाट हामीले मगाएको छौँ र यहाँ सिरिसे लिङतेनबाट भेला भएर
गरसिङ्गे डाँडाको यो पुण्यभूमिमा कार्यक्रम भइरहेछ र उहाँको 136औं पुण्य अवसरमा हामीले अष्टम यज्ञको साथमा हामीले यस कार्यक्रम गरिरहेका छौँ र यो विश्व शान्ति तथा मानव एकताको निम्ति गरिएको हवन हो र हामीले यो किराँतीहरूको मात्रै नभएर सम्पूर्ण यो विश्व ब्रह्माण्डमा भएको चराचर प्राणीहरूको निम्ति हामीले यो अष्टम यज्ञ हामीले लगाएको छौँ। र हिजोको पनि कार्यक्रम भएको थियो। हिजोको कार्यक्रममा हामीले खोला नाला सिमी भूमि नाग नगिनी साथै हामीले युमा थेबा हिममाङ र सुप्तुलुङहरूलाई पनि हामीले सम्झना गरेर हिजोको कार्यक्रम हामीले गरेका थियौँ। र आजको यस कार्यक्रममा मुइगुम आङसिमाङ फाल्गुनन्द ज्यूको 136औं जन्म जयन्तीलाई पालना गरेर गरसिङ्गे डाँडामा हामीले सुसम्पन्न गरेका हौँ। पूजामा चाहिँ अष्टम भनेको हामीले नौवटा ग्रहहरूको हामीले पाठहरू गरिन्छ होइन। हामीले नौवटा ग्रहको पाठहरू गरिन्छ, युमा थेबा हिमाङको पाठहरू गरिन्छ र यस हामीले चाहिँ यज्ञ चाहिँ किराँत धर्म दर्शनमा सबैभन्दा ठुलो यज्ञ भनेर चाहिँ हामीले भन्छौँ यो है। योभन्दा ठुलो यज्ञ किराँत धर्म तथा किराँत धर्म दर्शनमा योभन्दा ठुलो यज्ञ छैन। यो चाहिँ विश्व शान्ति तथा मानव एकताको निम्ति नै हामीले विशेष गरेर गर्ने गरेका छौँ। यो एउटा अवसर हो, महागुरुको जन्म जयन्तीको अवसरमा विश्व शान्ति मानव एकता र यो समाज सुधारक गुरुको बाणीलाई हामीले सिरोपर गरेर है यो हामीले कार्यक्रम गरेका हौँ।
अवैध नशालु औषधि ओसारपसारमा संलग्न दुई युवालाई टिस्टा पुलिसले पक्राउ गरेको छ। कालेबुङ जिल्ला थाना अधीनस्थ हाइवे 10 को टिस्टा पुलिस ओसीले दिएको जानकारी अनुसार सिक्किम निवासी 28 वर्षीय मिलन राई अनि टिस्टा देवग्राम निवासी 38 वर्षीय अर्पण राईलाई अवैध नशालु औषधिसहित पक्राउ गरिएको हो। प्राप्त जानकारी अनुसार पुलिसले मंगलबार साँझ 6 बजे हाइवेको रवि झोडामा नाका चेकिङ अभियान चलाएको थियो। सोही अभियानमा सिलगढीदेखि सिक्किमतर्फ गइरहेको एउटा अल्टो गाडीलाई रोकेर संदिग्ध रूपमा तलासी गर्दा वाहनबाट 641वटा स्मोप्रोक्सिन क्याप्सुल फेला पारेको हो। गुप्त सूचनाको आधारमा पुलिसले उक्त युवकहरू सवार गरिएको वाहन रोकेर तलासी गर्दा नशालु औषधि फेला पारेको ओसीले जानकारी दिएका छन्। पक्राउ गरिएको दुवै युवकलाई कालेबुङ थाना रेफर गरिएको अनि आज नार्कोटिक एन्ड कस्मेटिक एक्ट दर्ता गरी दुवैलाई जिल्ला अस्पतालमा पेश गरिएको अनि पुलिस रिमान्डको निम्ति अपिल गरिएको पनि जानकारी प्राप्त भएको छ। पहाडमा राजनैतिक हिंसाले धेरै युवाहरू विस्थापित भइरहेकोले पहाडले राजनैतिक हिंसा र बन्दको राजनीति नकारिसकेको बताउँदै कालेबुङ कृषक कल्याण संगठन कालेबुङका सभापति विष्णु छेत्रीले गोजमुमोका दुवै खेमालाई सरकारले शान्तिपूर्ण ढंगमा मिलाएर राख्नुपर्ने अपिल गरेका छन्।
हिजो विशेष दार्जिलिङ बन्चब्रेकमा श्री चेतन थापामाथि जुन प्राणघातक हमला भयो र अहिले ऊ उपचाराधीन रहेको छ र विशेष पहाडले यस प्रकारको हिंसा, दलगत राजनीतिको बाट जन्मिएको हिंसा हामी देख्दा आएका छौँ र धेरै हामी प्रभावित पनि भएका छौँ र यसले विशेष हाम्रो मुद्दा र हाम्रो जनजीवनमा पनि धेरै असर चाहिँ पारेको छ। र विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनले स्पष्ट रूपले आफ्नो मत राख्न चाहन्छु कि हिंसाको हाम्रो समाजमा कुनै जग्गा पनि छैन र विशेष पश्चिम बङ्गाल सरकारलाई पनि आग्रह छ, किनभने आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा चाहे एक होस् दुई होस्, विमल खेमा होस् विनय खेमा होस्, आज पश्चिम बङ्गाल सरकार तृणमूल सरकारको सहयोगी दल रहेको छ। त्यसले गर्दाखेरि यो यस प्रकारको तपाईँको विभेद, यस प्रकारको तपाईँको हिंसालाई फेरि पुनः तपाईँको के अरे दार्जिलिङ पहाडमा देखा नपरोस्, यसलाई विशेष उचित पाइला चाल दिने चाहिँ म विशेष पश्चिम बङ्गालको प्रशासनलाई म आग्रह पनि गर्न चाहन्छु। र जो पनि दोषी व्यक्तिहरू छन् यसमा उनीहरूमाथि मतलब चाँडोभन्दा चाँडो कारवाही पनि होस् र उनीहरूलाई सही ढङ्गले तपाईँको सजाय पनि उनीहरूले पाएको चाहिँ हुनुपर्छ। किनभने यो पहाड अब विशेष अब राजनीति विशेष आउन अब 21 को इलेक्सन मोटामोटी अब सामुन्ने छ र त्यसले गर्दाखेरि दलगत हिंसाहरू अगर भड्क्यो भने त्यसले सामान्य जनजीवनलाई प्रभावित पनि पार्छ र हामीले अलरेडी तपाईँको धेरै नोक्सान पनि खपिसकेको छौँ, भनौँ न सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा र राजनैतिक रूपमा पनि हामीले धेरै नोक्सान उठाइसकेको छौँ र अब पहाड फेरि पुनः त्यस्तो नोक्सानहरू उठाउने तपाईँको उसमा चाहिँ छैन, हामी पक्षमा चाहिँ छैनौँ। र त्यसले गर्दाखेरि सरकारलाई विशेष पश्चिम बङ्गाल सरकारलाई आग्रह गर्छ, किन भन्दाखेरि ल एन्ड अर्डर पश्चिम बङ्गाल सरकारको एउटा सब्जेक्ट भएकोले गर्दाखेरि सही प्रशासनले सही ढङ्गले काम गरिदिया जाओस् र यस्तो प्रकारको तपाईँको विभेद र यस्तो प्रकारको हिंसा फेरि पुनः पहाडमा फेरि नफैलियोस् र सँगसँगै ताकि भोलिको दिनमा कुनै पनि दलले बन्द पनि नडाकिदियोस्। अगर कसैले पनि बन्द भोलि डाक्छन् भने उनीहरूको के अरे विरुद्ध हामी सुप्रिम कोर्ट जानु बाध्य हुनेछौँ। किनभने सानो सानो घटना लिएर यहाँनिर बन्दहरू डाक्ने त्यो पनि तपाईँको हुन्छ, के अरे कार्यक्रमहरू भइ नै रहेको छ, जसले गर्दाखेरि धेरै मात्रामा यहाँको जनजीवनले चाहिँ तपाईँको नोक्सानी खप्नु परेको छ। र पुनः फेरि म पश्चिम बङ्गाल सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु कि यस प्रकारको घटनालाई बन्द गरिदिने र यस्तो प्रकारको हिंसाको कुनै पनि अब पहाडको जनजीवनमा कुनै पनि अब यसको जग्गा पनि छैन र यसलाई हामीले नकारी पनि दिएको छौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य तथा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले देशको संविधान र कानूनभन्दा माथि अरू कोही नरहेको बताएका छन्। गणतन्त्रमा सबैलाई राजनीति गर्ने अधिकार छ, तर राजनीतिको नाममा हत्या र हिंसा गर्ने काम कसैले पनि नगरोस् भन्दै कालेबुङ जिल्ला समितिको तर्फबाट हिजो भएको घटनाको प्रतिवाद जनाएका छन्।
कानुनभन्दा माथि कोही पनि छैन। देशको संविधान र कानुनलाई सिरोपर गर्नुपर्छ र देशको संविधान र कानुनदेखि पनि माथि उठेर जुन हतियार उठाउने चलखेल दार्जिलिङ पहाडमा फेरि सुरु भएको छ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति तीव्र निन्दा गर्छौँ। दार्जिलिङका हाम्रो पार्टी समर्थक चेतन थापामाथि जुन प्रकारको प्राणघातक हमला हिजो भयो, यसको हामी तीव्र निन्दा गर्दछौँ। यो दार्जिलिङ पहाडभरि यसमाथि निन्दा भइरहेको छ र गणतन्त्रको कुरा गर्ने साथीहरू, शान्तिको कुरा गर्ने साथीहरू आज आएर जुन प्रकारको फेरि पहाडमा गुन्डाराज सुरु गर्ने, पहाडमा जुन प्रकारको हिंसाको वातावरण सुरु गर्ने, हतियार उठाउने जस्तो किसिमको कार्यहरू सुरु गरेका छन्, यसको हामी कडाभन्दा कडा निन्दा गर्दछौँ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कडाभन्दा कडा निन्दा गर्दछौँ। विशेष गरेर हामी 3 सालदेखि तपाईँहरूले जनताले देखिरहेको कुरा हो, 3 सालदेखि पहाडमा शान्ति स्थापना भएको छ, विकास भइरहेको छ, हामीले जनतालाई सुरक्षा दिएका छौँ। जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यू अनि विनय तामाङज्यूको पहलमा जुन शान्ति फर्किएको थियो 2017 पछाडिको जुन शान्तिको वातावरण थियो, तर यो शान्तिको वातावरणलाई बिगार्ने, बिथोल्ने जुन चलखेल फेरि सुरु भएको छ, यो चाहिँ कदापि सहन गरिने छैन। र हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्छौँ, राज्य प्रशासनलाई, हाम्रो जिल्ला प्रशासनलाई हामी आग्रह गर्दछौँ कि यसमाथि चाहिँ कडाभन्दा कडा नजर राखिनुपर्छ। दार्जिलिङ पहाडको शान्तिलाई बिगार्ने, शान्तिलाई नष्ट गर्ने, दार्जिलिङ पहाडमा फेरि अन्यलता सृष्टि गर्ने, सन्तास सृष्टि गर्ने अनि गुन्डाराज फेरि सुरु गर्ने जुन किसिमको एउटा चलखेल हुँदैछ, यसको हामी निन्दा गर्दछौँ। भन्नलाई गणतन्त्रको कुरा गरिरहेका छन् साथीहरू, शान्तिको पक्षमा हामी छौँ भनिरहेका छन्, तर खोइ शान्ति फेरि देखियो त, नतिजा फेरि देख्न थाल्यो त, सुरुमै यो खालको नतिजा देखिँदैछ। राजनीति गर्ने डेमोक्रेसीमा सबलाई अधिकार छ, तर राजनीतिको नाममा हतियार उठाउने किसिमको जुन प्रकारको चलखेल फेरि सुरु भएको छ, हतियार उठाइँदैछ अनि फेरि यहाँको मान्छेलाई, पहाडको मान्छेलाई आतङ्कित गर्ने जुन चलखेल भइरहेको छ, यसको चाहिँ हामी तीव्र निन्दा गर्छौँ, कडा शब्दमा भर्सना गर्छौँ। यो चाहिँ कदापि सहन गरिने छैन। यसमाथि चाहिँ प्रशासनले एकदमै नजर राख्नुपर्छ र कडाभन्दा कडा कारवाही जसले पनि चेतन थापामाथि प्राणघातक हमला गरेको छ त्यसमाथि चाहिँ कानुनी कारवाही हुनुपर्छ, प्रशासनले शीघ्रभन्दा शीघ्र पक्राउ गरेको हुनुपर्छ भनेर हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट अनुरोध गर्छौँ। प्रशासनलाई पनि, राज्य प्रशासनलाई पनि हामी आग्रह गर्दछौँ, यसमाथि चाहिँ कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ।
आगामी लक्ष्मी पूजा अनि छठ पर्वलाई मध्यनजर राखेर कलकत्ता उच्च न्यायालयले पटेका बिक्री वितरण अनि प्रयोगमाथि लगाएको प्रतिबन्धबारे सर्वसाधारण र व्यापारीहरूलाई जानकारी दिन आज कालेबुङ जिल्ला पुलिस प्रशासनद्वारा कालेबुङ सहरमा माइकिङ गरिएको छ। तिहारको माहौलमा पटेका प्रयोग गर्दा वायु प्रदूषण हुने र दुर्घटना हुन सक्ने जोखिम रहेकोले प्रशासनबाट यसलाई प्रतिबन्ध लगाएको निर्णय सुनाएको थियो भने यस निर्णयलाई शक्तिका साथ पालन गर्न कालेबुङ जिल्ला पुलिसले जनहितमा उक्त सूचनाद्वारा सचेत गराइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।